सबैभन्दा पहिले आजको नागरिक दैनिक हेरौं। यी महिला जसलाई मिल्यो इतिहास रच्ने अवसर शीर्षकमा पहिलो खबर छापिएको छ। निजामती प्रशासनको सर्वोच्च पद मुख्य सचिवमा बिहिबार लीलादेवी गर्तौला नियुक्त हुँदा एउटा रेकर्ड कायम भयो, किनभने उक्त पदमा पुग्ने पहिलो महिला बन्न उनी सफल भइन्। तर राजनीति र न्यायालयको प्रमुख तहमा भने यसअघि नै महिलाले नेतृत्व गरिसकेका छन्। मुलुकको दोस्रो र महिला पहिलो राष्ट्रपति विद्यादेवी भण्डारी, जसले दोस्रो कार्यकालसम्म राष्ट्रपतिको पद निर्वाह गर्नुभयो। यस्तै प्रधान न्यायाधीश सुशीला कार्की, लीलादेवी गर्तौला मुख्य सचिव र सभामुख ओन्सरी घरती हुनुहुन्छ। यस्तै अर्थतन्त्र चलायमान बनाउन लचिलो मौद्रिक नीति शीर्षकमा अर्को खबर छापिएको छ। नेपाल राष्ट्र बैंकले मुलुकको अर्थतन्त्र चलायमान हुने गरी चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीति शुक्रबार सार्वजनिक गरेको छ। लचिलो मौद्रिक नीतिले अर्थतन्त्रमा देखिएको शिथिलतालाई चलायमान बनाउन सहजीकरण गर्ने विश्वास लिइएको छ। फेरिएलान सभामुख र उपसभामुख शीर्षकमा अर्को खबर छ। सत्ता साझेदार दलमध्ये नेपाली कंग्रेसका तर्फबाट संवैधानिक परिषदमा प्रतिनिधि नहुँदा उसको प्रतिनिधित्वका लागि विभिन्न विकल्प अघि सार्न थालिएको छ। 6 सदस्यीय संवैधानिक परिषदमा माओवादीका 2 र रासोपाका 1 प्रतिनिधि छन्। यस्तो अवस्थामा वर्तमान सरकार कंग्रेस एमाले मात्र चाहँदैमा संवैधानिक निकायमा नियुक्ति गर्न सक्दैन। माओवादी र रासोपाको सहारा लिनुपर्छ। यो बाध्यता हटाउन परिषदमा कंग्रेसको एन्ट्री गराउन खोजिएको छ। शिक्षा मन्त्री भट्टराईका चुनौती, पुरानै नीति र कार्ययोजना अनुसार चल्ने कि नयाँ बनाउने शीर्षकमा अर्को खबर छ। विद्यालय तहदेखि उच्च शिक्षामा हुने राजनीतिकरण अन्त्य गर्ने प्रतिबद्धतासहित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय सम्हालेकी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सांसद सुमना श्रेष्ठ राजनीतिक उथलपुथलकै कारण 128 दिनमा मन्त्रालयबाट बिदा भइन्। तर जाँदा जाँदै उनले बनाएका कार्यविधि तथा निर्देशिका भने कार्यान्वयनमा रहेका छन्। सरकार परिवर्तनसँगै एमाले सांसद विद्या भट्टराई शिक्षा मन्त्री बनेकी छन्। भट्टराई विद्यालय शिक्षा विधेयक संसदबाट पारित गराई शिक्षालाई व्यवस्थित बनाउने उद्घोषसहित मन्त्रीको कुर्सीमा बसेको 1.5 साता बितेको छ। नागरिक दैनिकपछि अब हामी आजको कान्तिपुर दैनिकतर्फ लागौं। कठोर गभर्नरको लचिलो मौद्रिक नीति शीर्षकमा पहिलो खबर छापिएको छ। यस्तै संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा प्रमुख दलको सहमति शीर्षकमा अर्को खबर छ। ठूला तीन दल कांग्रेस, एमाले र माओवादीबीच शुक्रबार संक्रमणकालीन न्याय टीआरसी सम्बन्धी विधेयकका बाँकी दुई मुद्दामा पनि सहमति भएको छ। माओवादीका उपमहासचिव जनार्दन शर्मा भन्नुहुन्छ, बखेटा मात्र झिकेर संक्रमणकालीन न्यायालयलाई अनन्तकालसम्म लम्ब्याउन उचित छैन, जसरी पनि टुङ्ग्याउन लागि परेका छौँ। यस्तै एमालेका मुख्य सचेतक महेश बर्तौला भन्नुहुन्छ, सैद्धान्तिक रूपले सबै विवाद टुङ्गिएकाले ढिलाइ गर्नुपर्ने कारण छैन, विधेयक यही अधिवेशनमा पारित हुनेछ। कान्तिपुर दैनिकपछि अब हामी आजको हिमालय टाइम्सतर्फ लागौं। हिमालय टाइम्सले पनि मौद्रिक नीतिलाई पहिलो प्राथमिकता दिएको छ। राष्ट्र बैंकले ल्यायो लचिलो मौद्रिक नीति, सुस्ताएको अर्थतन्त्र चलायमान हुने अपेक्षा शीर्षकमा विभिन्न विज्ञहरूको विचार सहित खबर छापेको छ भने संक्रमणकालीन न्याय सम्बन्धी विधेयक विवादित विषयमा प्रमुख तीन दलबीच सैद्धान्तिक सहमति शीर्षक दिएर अर्को खबर हिमालय टाइम्सले पनि छापेको छ भने भागबण्डा नमिल्दा कंग्रेसमा विवाद बढ्दै शीर्षकमा अर्को खबर छ। नेपाली कंग्रेसभित्र प्रदेश सरकार गठन र विस्तार लगायतका विषयमा विवाद बढेको छ। संघीय सरकारमा प्राप्त 10 मन्त्रालय बाँडफाँटमा पार्टीभित्रको सबै समूहलाई सन्तुष्ट बनाउनु भएका सभापति शेरबहादुर देउवाले प्रदेशमा मन्त्री बनाउँदा भने एकल निर्णय लागू गर्नुभएको छ, जसले कंग्रेसमा विवाद बढ्दै गइरहेको छ। सन्दीप विरुद्धको मुद्दालाई थप अगाडि नबढाउने गौशाला 26 को निर्णय शीर्षकमा अर्को खबर छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडी सन्दीप लामिछाने विरुद्ध बलात्कारको मुद्दालाई गौशाला 26ले सर्वोच्च अदालतमा पुनरावेदन गर्ने कार्य अघि नबढाउने निर्णयमा पुगेकी छन्। हिमालय टाइम्सपछि अब हामी आजको गोरखापत्रतर्फ लागौं। गोरखापत्रले पनि अर्थतन्त्र सुधार्ने लचिलो मौद्रिक नीति शीर्षक दिएर सार्वजनिक भएको मौद्रिक नीतिलाई पहिलो प्राथमिकता दिएको छ। यस्तै अर्थमन्त्री विष्णु पौडेल भन्नुहुन्छ, अर्थतन्त्रको समस्या सम्बोधन हुन्छ। मौद्रिक नीतिका मुख्य व्यवस्थाहरू पनि छापेको छ। यस्तै समृद्ध नेपाल निर्माण अभियानमा सहयोगी बनाऊ शीर्षकमा अर्को खबर छापिएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले निजी क्षेत्रको मनोबल माथि उठाउने गरी सरकार अघि बढेको भन्दै समृद्ध नेपाल निर्माणका अभियानमा सहयोगी बन्न सबैलाई आह्वान गर्नुभएको छ। वार्षिक 15 जनाको कलेजो प्रत्यारोपण शीर्षकमा अर्को खबर गोरखापत्रमै छापिएको छ। नेपालमा केही वर्ष अघिसम्म कल्पनामा सीमित रहेको कलेजो प्रत्यारोपण निरन्तर रूपमा हुन थालेको छ।
100% सफल समेत भएको छ भने शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा कलेजो प्रत्यारोपण गर्दा कुल खर्च 15 देखि 20 लाखसम्म लाग्ने गरेको छ। गोरखापत्रपछि अब हामी आजको नयाँ पत्रिकातर्फ लागौँ। सबैलाई रिझाउने मौद्रिक नीति, मुद्रास्फीति र वित्तीय स्थायित्व कायम राख्न चुनौतीपूर्ण शीर्षकमा खबर छ। यता लाचार देखिँदै संसदीय सुनवाई समिति यौन शोषणको मुद्दामा मिलापत्र गरेको प्रमाण हुँदा पनि निर्णयमा विलम्ब शीर्षकमा खबर छापिएको छ। निर्वाचन आयोगको रिक्त आयुक्त पदमा सिफारिस कृष्णमान प्रधानको 19 श्रवणमै सुनवाई गरे पनि संसदीय सुनवाई समिति अनुमोदन गर्ने कि अस्वीकृत भन्नेमा अझै अनिर्णित रहेको छ। यस्तो छ कृष्णमान प्रधान विरुद्ध परेको उजुरी र पीडितको बयान शीर्षकमा पनि खबर छापेको छ भने यौन दुर्व्यवहारमा पैसा दिएर मिलापत्र गर्नुको अर्थ आफू संलग्न रहेको स्वीकार्नु हो, संविधानविद पूर्णमान शाक्यको भनाइलाई पनि छापेको छ। यस्तै टीआरसी विधेयकमा संयन्त्रको गृहकार्य कानुनी भाषा मिलाएर सोमबार अन्तिम रूप दिइने शीर्षकमा नयाँ पत्रिकाले पनि खबर छापेको छ भने जम्मू कश्मीरबाट 28 नेपाली श्रमिक उद्धार शीर्षकमा अर्को खबर छ। झुक्क्याएर द्वन्द्वग्रस्त जम्मू कश्मीर पुर्याइएका सिराहाका 21 र धनुषाका 7 नेपाली श्रमिकलाई उद्धार गरी स्वदेश ल्याइएको छ। धनगढीका 2 युवामा हैजा पुष्टि, 2 बालकमा आरडीटी पोजिटिभ शीर्षकमा अर्को खबर छ। सेती प्रादेशिक अस्पताल धनगढीमा उपचाररत 2 युवामा हैजा पुष्टि भएको छ। नयाँ पत्रिकापछि अब हामी आजको राजधानी दैनिकतर्फ लागौँ। राजधानी दैनिकले अर्थतन्त्र गतिशील बनाउने लचिलो मौद्रिक नीति, सेयर लगानीकर्ता लगाई दङ्ग, अटो व्यवसायी निराश शीर्षक दिएर खबर छापेको छ। यस्तै युएईमा फाँसीको सजाय पाएका श्रेष्ठ फर्किए शीर्षकमा अर्को खबर छ। युनाइटेड अरब इमिरेट्स युएईमा फाँसीको सजाय पाएका ओखलढुङ्गा चिसङ्खु गढी गाउँपालिका 3 दियालेका भुवन श्रेष्ठ नेपाल फर्किएका छन्। युएईको शारजाह जेलमा कैदी जीवन बिताइरहेका श्रेष्ठ बुधबार राति स्वदेश फर्किएका हुन्।